नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्नता खुले पनि यी 4 भिआइपीको नामै नलिई मुद्दा बुझाउने तयारी। अधिकारकर्मी टेकनारायण रिजाल र शमशेर मिया पनि प्रकरणमा तानिए। देउवापुत्र जयवीर र शिवानी बीच औँठी साटासाट, जेलमा रहेका रेशम चौधरीलाई छुट्याउन प्रयास गरिरहेको छु, प्रचण्डको भनाई। विदेश पढ्न जाने विद्यार्थीबाट 9 महिनामा 67 अर्ब 19 करोड बाहिरियो। लडाकु शिविर घोटाला र सीसीटीभी फुटेज प्रकरणको पनि छानबिन गरौं, शङ्कर पोखरेलको भनाई। नक्कली भुटानी शरणार्थी प्रकरणमा ठूला दलबीच सहमति भएको देखिएको लिङदेनको आरोप। शरणार्थी प्रकरणमा टोपबहादुर बालकृष्णलाई हुन सक्छ 15 वर्ष कैद, राजनीतिमा फर्कन पनि असम्भव। ढोरपाटन शिकार आरक्षमा 12 नाउर र 9 झारल मारिए र विशेष प्रहरी भन्दै व्यवसायीलाई धम्क्याउने 4 जना पक्राउ लगायतका देश विदेशका महत्त्वपूर्ण खबर लिएर आएका छौँ। पूरा खबर महत्त्वपूर्ण भएकाले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द नमस्कार, तपाई अहिले दैनिक अपडेट हेर्दै हुनुहुन्छ। नयाँ ताजा खबरको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकहरू, आजको खबर सुरु गरौँ। शरणार्थी प्रकरणमा संलग्नता खुले पनि यी 4 भिआइपीको नामै नलिई मुद्दा बुझाउने तयारी नामक शीर्षकमा छापिएको खबरबाट। नक्कली शरणार्थीको नाममा भएको ठगी प्रकरणमा नाम जोडिएका 4 जना विरुद्ध अभियोग दर्ता नहुने भएको छ। अनुसन्धानको अन्तिम चरणमा पुगेको प्रहरीले आरोपितले नाम लिएका र प्रमाण समेत भेटिएका 4 जनालाई भने प्रतिवादी नबनाउने भएको हो। पूर्व गृहमन्त्री एवं एमाले उपाध्यक्ष रामबहादुर थापाको नाम मुछिए पनि उनी विरुद्ध अभियोग दर्ता नहुने भएको छ। बिचौलियाले उनलाई रकम नै दिएको बयान दिएका छन्। इन्द्रजित राईको मोबाइलबाट समेत उनी संलग्न रहेको प्रमाण फेला परेको छ। यस्तै इन्द्रजितबाटै पूर्व गृह सचिव प्रेमकुमार राई संलग्न रहेको भन्ने खुलेको छ। उनी हाल अख्तियार प्रमुख छन्। राई विरुद्ध पनि प्रहरीले मुद्दा नचलाउने भएको छ। बिचौलियाले नगद लगेर तत्कालीन सचिव राईको गाडीमा राखिदिएको बयान दिएका छन्। थापा गृहमन्त्री र राई गृह सचिव हुँदा नै ठगीको श्रृङ्खला सुरु भएको थियो। थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई हुन्, जसले करोडौं असुलीको प्रमाण प्रहरीले फेला पारिसकेको छ। थापाका छोरा प्रतीकलाई भने प्रहरीले फरारको सूचीमा राखेर मुद्दा चलाउने भएको छ। तत्कालीन गृहमन्त्री र सुरक्षा सल्लाहकारका छोरा विरुद्ध मुद्दा चले पनि गृह सचिव र गृहमन्त्रीलाई भने जोगाउने तयारी भएको हो। यस्तै मन्जु खाँड र आर्जु राणाको नाम पनि अभियोगमा नहुने भएको छ। उनीहरूले पनि रकम बुझेको बिचौलियाले दावी गरेका थिए। यस्तै म्यासेजमा समेत उनीहरू संलग्न रहेको भेटिएको अनुसन्धान अधिकारीले बताएका थिए। खाँडको मोबाइलबाट समेत थप खुलेको छ। मोबाइल डिजिटल फरेन्सिक ल्याबमा परीक्षण गरिसकिएको छ। रिपोर्टमा मन्जु र आर्जुको बारेमा समेत नाम उल्लेख रहेको सरकारी वकिल कार्यालयका एक अधिकारीले बताए। मोबाइल परीक्षणको रिपोर्टमा इन्द्रजितको मोबाइलबाट रामबहादुर थापा र प्रेमकुमार राईको संलग्नता देखिने ती अधिकारीले बताएका छन्। प्रहरीले भने तत्काल मुद्दा नचलाउने व्यक्तिमाथि पनि निगरानी गरिरहेको जनाएको छ। अहिले भने प्रहरीले 25 जना जतिलाई प्रतिवादी बनाउने तयारी गरेको छ। अहिले 14 जना पक्राउ परेका छन्। अरू 12-13 जना फरार रहेको प्रहरी अधिकारीले बताएका छन्। भुटानी शरणार्थीका नेता तथा अधिकारकर्मी टेकनाथ रिजाल पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका छन्। हिजो बिहिबार दिउँसो उनी काठमाडौँबाट पक्राउ परेका हुन्। यसअघि पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड सहित 15 जना पक्राउ परिसकेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा हिजो नै हज समितिका अध्यक्ष शमशेर मिया पनि पक्राउ परिसकेका छन्। यस्तै नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका नेता टेकनाथ रिजाललाई 2 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। हिजो मात्रै पक्राउ परेका रिजाललाई लगत्तै अदालतमा पेश गरिएको थियो। उनलाई 2 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले अनुमति पाएको छ। यही प्रकरणमा पक्राउ परेका मोरङका सागर राईले रिजाललाई मुछेपछि उनी समातिएका हुन्। राईले बयानका क्रममा रिजाललाई 7 लाख रुपैयाँ दिएको दावी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जेलमा रहेका रेशम चौधरीको पक्षमा सरकार रहेको बताएका छन्। यसअघि पनि अध्यादेश लिएर उनलाई छुट्याउन प्रयास गरेको उनले बताएका हुन्। अहिले सर्वोच्च अदालतले एउटा टुङ्गो दिएको छ। अब यो विषयलाई कसरी समाधान गर्ने विषयमा टुङ्गोमा पुर्याउने हामीले छलफल गरिरहेका छौँ, प्रधानमन्त्री दाहालले भने। प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले राजनीतिक आन्दोलनमा बन्दी जीवन बिताइरहेको रिहाको विधेयक संसदमा पेश भइसकेको र यो विधेयक पास हुने आफूले विश्वास लिएको बताएका थिए।
नेपाली कंग्रेस सभापति शेरबहादुर देउवाका छोरा जयवीर सिंह अहिले एकाएक चर्चामा छन्। इन्स्टाग्राममा उनी र एक युवती औँठी साटेर रोमान्टिक मोडमा बसिरहेको तस्बिर सार्वजनिक भएसँगै चर्चा उछालिएको छ। कभर सिङ्गर शिवाना श्रेष्ठ र जयवीर सिंहले औँठी साटेको तस्बिर शिवानीको आमा प्रतिभा श्रेष्ठले इन्स्टाग्राममा स्टोरी मार्फत सार्वजनिक गरेकी छन्। उनले लेखेकी छन्, खुसी, विश्वास नै गर्न सकिरहेको छैन। पूर्व प्रधानमन्त्री देउवा तथा उनकी पत्नी आरजू राणाले भने यसबारेमा कुनै प्रतिक्रिया दिएका छैनन्। निकट स्रोतका अनुसार केही साथीहरू र परिवारका थोरै सदस्य मात्रै बसेर औँठी साटासाट भएको हो। इङ्गेजमेन्टकै छनक मिल्ने तस्बिर सेयर भए पनि औपचारिक समारोह भयो कि भएन भन्ने केही खुलेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आर्थिक वर्ष 2079-80 को पहिलो 9 महिना अवधिमा नेपाली विद्यार्थी विदेश पढ्न जाँदा 67 अर्ब 19 करोड बाहिरिएको बताएका छन्। हिजो बिहिबार प्रतिनिधि सभा बैठकमा सांसद ईश्वरी देवी न्यौपानेको प्रश्नमा जवाफमा उनले यस्तो सदनमा जानकारी दिएका हुन्। प्रधानमन्त्री दाहालले सरकारी स्कुलमा शैक्षिक गुणस्तरमा सुधार गर्ने सरकारी नीति रहेको जवाफ दिए। उनले भने, सरकारी शिक्षालाई उच्च प्राथमिकतामा राखेको छ, गुणस्तरीय शिक्षा दिनमा सरकार प्रतिबद्ध छ, सदनलाई जानकारी गराउँछु, प्रचण्डले भनेका छन्। उनले आर्थिक वर्षको 9 महिनामा 3 अर्ब 39 करोड रेमिट्यान्स प्राप्त भएको जानकारी दिए, जुन गत वर्षको तुलनामा 24.2% वृद्धि भएको उनले भने। उनले यो आर्थिक वर्षमा 3 अर्ब 39 करोड रेमिट्यान्स प्राप्त भएको जानकारी दिए, जुन गत वर्षको तुलनामा 24.2% वृद्धि भएको हो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नक्कली भुटानी शरणार्थी प्रकरणको निष्पक्ष छानबिन हुनुपर्ने बताएका छन्। पार्टी केन्द्रीय कार्यालय च्यासलमा हिजो आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपालीलाई शरणार्थी बनाएर विदेश पठाउन खोज्नु राज्य विरुद्धको घात भएको बताए। महासचिव पोखरेलले निर्दोष कसैलाई पनि फसाउने र दोषी उम्कन नदिने गरी छानबिन हुन जरुरी रहेको बताए। उनले लडाकु शिविर घोटाला, बालुवाटार जग्गा प्रकरण, सीसीटीभी फुटेज प्रकरणबारे पनि छानबिन गर्न माग गरे। पोखरेलले कसैलाई नक्कली आरोप लगाउन छोडेर आशंका र अविश्वास भएका विषयमा छानबिन गर्नुपर्ने बताए। महासचिव पोखरेलले देशको आर्थिक अवस्था अहिलेको स्थितिमा पुग्नुको कारण प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा जिम्मेवारी रहेको उल्लेख गरे। उनले अहिलेको आर्थिक अवस्थाको जिम्मेवारी सत्ता गठबन्धनले लिनुपर्ने बताए। उनले आफ्नो पार्टी सरकारमा रहँदा राजस्व नियमित उठ्ने गरेको तर अहिले राजस्व नै उठ्न नसक्नुको कारण माग गरेका छन्। उनले विद्यार्थी संगठनले देशको शिक्षा प्रणाली परिवर्तनको आन्दोलन थाल्नुपर्ने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले नक्कली भुटानी शरणार्थी प्रकरणमा ठूला दलबीच सहमति भएको बताएका छन्। बिहिबार काठमाडौँमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आयोजना गरेको नक्कली भुटानी शरणार्थी भ्रष्टाचार प्रकरणको विरोध सभामा बोल्दै अध्यक्ष लिङदेनले यस्तो आरोप लगाएका हुन्। उनले जनता बेच्ने भ्रष्टाचार ठूला दलहरूको सर्वदलीय सहमतिमा पुग्नु लज्जास्पद र दुःखदायी रहेको बताएका थिए। उनले विश्व जगतमा नेपालको बदनाम भएको भन्दै नेपालको शिर झुकेको बताएका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीको अनुसन्धान अन्तिम अवस्थामा पुगेको छ। चैत्र 12 गते पहिलो पटक यो गिरोहका 3 जनालाई पक्राउ गरेर प्रहरीले अनुसन्धान सुरु गरेको थियो। हालसम्म उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, उपगृहमन्त्री बालकृष्ण खाँड, सरकारकै बहालवाला सचिव टेकनारायण पाण्डे लगायत 14 जनालाई पक्राउ गरी प्रहरीले अनुसन्धान गरिरहेको छ। प्रहरीलाई सरकारी वकिल कार्यालयलाई अनुसन्धान प्रतिवेदन बुझाउने चट्टारो परिरहँदा पछिल्लो पटक पक्राउ परेका केही भिआइपी माथि पर्याप्त अनुसन्धान हुन सकेको छैन। पूर्व गृहमन्त्री रामबहादुर थापाको छोरा प्रतीक थापा लगायत केहीलाई प्रहरीले पक्राउने गर्न सकेको छैन। अब करिब एक साताको समय बाँकी रहँदा यो मुद्दालाई सरकारी वकिलको कार्यालयले अदालतमा कति बलियोसँग प्रस्तुत गर्ला त? यसमा संलग्न भिआइपीदेखि आम व्यक्तिलाई कुन कुन मुद्दा चलाइएला र यो कस्तो कारवाही होला? अर्कोतर्फ सर्वोच्च अदालतले टिकापुर घटनाको मुख्य दोषी ठहर गर्दै रेशम चौधरीलाई जन्मकैदको सजाय सदर गरिदिएको छ। राजनीतिक सौदाबाजीमा उनलाई रिहाई गराउने प्रयास सरकारले गरेको प्रयास सफल हुन नपाउँदै सर्वोच्चको फैसला आइसकेको छ। शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझी र बालकृष्ण खानलाई 15 वर्ष कैद सजाय र राजनीतिमा फर्कन पनि असम्भव हुन सक्ने बताइएको छ।
बागलुङको ढोरपाटन शिकार आरक्षमा यस वर्षको शिकारयाम सकिएको छ। शिकारीले नाउ र झारलको शिकार गरेर फर्किएसँगै शिकारयाम अन्त्य भएको हो। दोस्रो शिकारयाममा ढोरपाटनमा 12 नाउ र 6 झारलको शिकार भएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले दोस्रो शिकारयामको लागि 9 झारलको कोटा निर्धारण गरे पनि 3 झारलको कम शिकार भएको हो। 3 विदेशी शिकारीले यसपटक निर्धारित कोटामा 3 झारलको शिकार गर्न नसकेको ढोरपाटन शिकार आरक्षका प्रमुख संरक्षण अधिकृत वीरेन्द्र कणेलले बताए। यसपटक शिकारीले एउटा नाउरको 5,20,000 देखि 7,80,000 सम्म र झारलको 3,10,000 रुपैयाँसम्म राजस्व तिरेका छन्। आरक्षमा शिकार गरेपछि अधिकांश शिकारीले मासु खान्छन् भने सिङ, खुर र छाला मात्रै आफ्नो देशमा लैजान्छन्। अन्तर्राष्ट्रिय तहमा हुने प्रतियोगितामा उनीहरूले सिङको प्रतिस्पर्धा गरेर ट्रफी जित्ने गरेका छन्। चितवनमा आफूलाई विशेष प्रहरी भनेर परिचय पत्र देखाउँदै हिँड्ने 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा 22 वर्षीय खुमबहादुर थापा, 19 वर्षीय सचिन गेवाली, 23 वर्षीय सञ्जीव कुमार मिश्र र 24 वर्षीय सुजन सिलवाल रहेका छन्। उनीहरूलाई खैरहनी नगरपालिका र भरतपुर महानगरपालिकाबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक रामेश्वर कार्कीले जानकारी दिए। आफू विशेष प्रहरी भन्दै सामाजिक सञ्जालमा कुरा गर्ने तथा व्यवसायीलाई धम्क्याउने गरेको पाइएको उनले बताए। भरतपुर महानगरपालिका 12 मालपुत चोकको प्रिन्टिङ प्रेसमा कार्यरत थापाले नक्कली विशेष प्रहरीको परिचय पत्र बनाउने गरेको खुलेको छ। उनीहरूले केन्द्रीय अनुसन्धान ब्युरोको परिचय पत्र समेत बनाएको कार्यालयले जनाएको छ। यो मुद्दामा 7 वर्षसम्म कैद र 70,000 सम्म जरिवानाको व्यवस्था छ। पोखरा महानगरपालिका 12 पुम्दीमा बस र स्कुटर ठोकिँदा एकजनाको मृत्यु भएको छ। पुम्दीबाट पोखरातर्फ आउँदै गरेको बसले मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालकको मृत्यु भएको हो। कास्की जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रवक्ता शिवप्रसाद पाठकले अस्पताल पुर्याउँदा पोखरा 25 हेम्जा घर भई हाल पोखरा 5 मालेपाटन बस्दै आएका 46 वर्षीय तुलसी त्रिपाठीको मृत्यु भएको हो। दुर्घटनामा परी स्कुटरमा सवार गौरव त्रिपाठी गम्भीर घाइते भएका छन्। अन्तत 2 महिनापछि पशुपति प्रसादको दोस्रो श्रृङ्खला भस्मे डनको छायाङ्कन बिहिबार सकिएको छ। पशुपति क्षेत्रमा अन्तिम दृश्य छायाङ्कन गर्दै फिल्मलाई इन्ड क्ल्याप गरिएको हो। एक महिनाको छायाङ्कन तालिका रहे पनि 2 महिनासम्म अवधि लम्किँदा निर्माण खर्च 4 करोड पुगेको जनाइएको छ। निर्देशक दिपेन्द्र के खनाल र अभिनेता विपिन कार्कीले अन्तिम दिनमा क्ल्याप बोर्ड हातमा लिएर इन्ड क्ल्याप भएको घोषणा गरे। निर्देशक खनालले भने, निर्माण लागत दोब्बर भए पनि हामीले गुणस्तरमा सम्झौता गरेका छैनौँ। निर्देशक खनालले भने, 7 वर्ष अघिको पशुपति प्रसाद भन्दा अहिले काममा परिपक्वता देखिएको बताएका छन्। फिल्ममा विपिन कार्कीले भस्मे डनको चरित्रमा शीर्ष भूमिका निर्वाह गरेका छन्। सन् 2026 को फिफा विश्वकप आउन अझै 3 वर्ष बाँकी छ, तर फुटबल नियामक निकाय फिफाका अध्यक्ष जियान्नी इन्फान्टिनोले बुधबार विश्वकपको लोगो सार्वजनिक गरेका छन्। सरल डिजाइनको लोगो भएकै कारण समर्थकले यसको मजाक उडाइरहेका छन्। हवस् त आजलाई दैनिक खबर यति नै। अर्को श्रृङ्खलामा फेरि भेटौँला। पल पलका ताजा खबरको लागि हाम्रो दैनिक अपडेट नामक युट्युब च्यानललाई सब्सक्राइब गर्दै कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। यहाँको बाँकी पल सुखद रहोस्। नमस्ते।